भाकुरीलाई खाउ न त्यो पहिले।
अनि बहिनीहरूकोमा आएको छु। यहाँ चटपटे बनाएर तयार बनाइसकेको छ, अब खाने। खाइदिन म दिन्छु भनेको छ, गाडी नै राखिदिनु पर्यो।
दिन्छ भाउजूलाई चाहिँ। जहिले अस्ति पनि हेर्दिनँ भनेको त साँच्चीको अगाडि पो राखेछ।
अब यतिखेर हरियो मकै, अब त्यो असार सकेर जाँदा हरियो मकै सकिन्छ होला।
सक्छ नि। हरियो मकै त अस्ति खायौँ हो, हाम्रो घरदेखि माथिदेखि दुईचोटि पठाइदिएको थियो, खायौँ।
अनि माथिबाट
दुईचोटि। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला सबैजना। म पनि एकदम सन्चै नै छु। सो आज चाहिँ म बिहान उठेर जाँदैछु माथि फुपूकोमा, कान्छी फुपूकोतिर। अनि यहाँ सामान पठाएको थियो बहिनीले, त्यहीबाट पुर्याउनु जाँदैछु। यसपालि त कति घाँस रहेछ नि हौ। सधैँ त यहाँदेखि घाँस हुँदैन थियो, घाँसै घाँस रहेछ टन्नै।
अब यतिखेर हरियो मकै, अब त्यो असार सकेर जाँदा हरियो मकै सकिन्छ होला।
सक्छ नि। हरियो मकै त अस्ति खायौँ हो, हाम्रो घरदेखि माथिदेखि दुईचोटि पठाइदिएको थियो, खायौँ।
अनि माथिबाट।
दुईचोटि। फुपूकोदेखि पनि फर्किसकेँ। अनि फुपूकोदेखि इस्कुस पनि ल्याएर आएँ, इस्कुस फलेको छ, लिएर फर्केँ। म चाहिँ आज गाउँ डुल्दैछु, भित्ता तासी सिद्ध्याएर। यहाँ फुपू के गर्दै हुनुहुन्छ कि, फुपू घरमा हुनुहुन्छ कि हुनुहुन्न, मैले चाहिँ डुल्दै आएको। लु लु के गर्दै हुनुहुन्छ? मुन्टा केलाउनु भएको? लु है, एक्लै कोही छैनन् घरमा?
छ
नानी कराएको कराएकै छ त नि।
अलिकति उसको आमा उतैले फुमाउँदैछ कि अनि।
ला सानो नानी त्यो, लु है कति महिना पुग्यो?
अस्ति चैतको नि,
ए ला हौ नानी त
चैतको
कालीलाई कहिले छोडेन होइन नानी बोक्नुलाई।
छोडेन, अब चाहिँ 5 वर्षसम्म त छोड्छ कि।
भाकुरीलाई खाउ न त्यो पहिले।
अनि बहिनीहरूकोमा आएको छु। यहाँ चटपटे बनाएर तयार बनाइसकेको छ, अब खाने।
त्यो बिचमा कत्रो नि बहिनीको आँखा त कत्रो छ पनि।
एकदम मिठो भयो, कान्छी बहिनीले बनाएको
त्यसले खाइहाल्छु।
चटपट। हाम्रो चाहिँ तयारी भइसक्यो, अब खाने। हामीलाई चाहिँ धन्दा गर्न अल्छी लाग्छ, त्यही भएर कागजमा खाएको चटपटे खान्थेँ।
सबैले दिएन चिया। अहिले दिन्छ भाउजूलाई चाहिँ।
खाइदिन म दिन्छु भनेको छ, गाडी नै राखिदिनु पर्यो।
जहिले अस्ति पनि हेर्दिनँ भनेको त साँच्चीको अगाडि पो राखेछ।
हाम्रोमा चाहिँ चटपटे एकदम अर्ग्यानिक, गाउँकै
सापमा धेरै कालो निक्ल्यो।
मात्रै, एकदम मिठो छ, खाएँ ल।
मेरो यस्तो आँखा चल्ने बुढी छ नि यस्तो।
यहाँ मेरो लागि चिया आयो, मेरो लागि भन्दा पनि दुईजनाले खाने, बहिनी र मेरो। यता मेरो माइली बहिनी, यता तल कान्छी बहिनी घप्टेर खाँदैछ। हाम्रो चिया चाहिँ घरमा आइपुगेँ। अब चाहिँ म आगो फुक्छु अनि खाना बनाउनु पर्छ, खाना सब्जी गर्छु, हेर्दै गर्नुहोला। साह्रो गर्मी गर्मी आमामामा, लास्टै हो लास्टै। आगो चाहिँ बालेँ।